कहिले सुख छ कहिले दुःख छ, जिन्दगीहरूको आफ्नै रूप छ।
कतै आँसु झर्छ,
कतै हाँसो झर्छ,
आफ्नो आफ्नो जिन्दगीको
बेग्लै कथा छ।
कहाँ पाइएला मनको शितल,
कहाँ पाइएला मनको शितल, कहाँ पाइएला मनको शितल,
कहाँ मनको शितल, कहाँ पाए।
कहाँ पाइएला मनको शितल।
दाइ, मेरो जुत्ता रेडी भएको हो?
ए भइरहेछ भइरहेछ, यही होइन त?
हजुर। पैसा कति भयो?
50 रुपियाँ दिनु न है।
ओ दाइ, मेरो जुत्तामा पालिस लगाइसक्नु भयो?
हुँदैछ हजुर, सकिगयो अब।
ओ दाइ, यो कसरी पालिस लाउनु भएको? पालिस लाउन आउँदैन भने आउँदैन भन्नु न।
अब योभन्दा राम्रो पालिस कसरी लाउनु त हजुर?
अलि राम्रोसँग पालिस लगाउनु भनेको के? पालिस लगाएको राम्रो देखिएन।
त्यही त हजुर, अब योभन्दा राम्रो पालिस कसरी लाउने त? एकचोटि मलाई सिकाइदिनुहोस् न।
के रे, मैले तपाईँलाई पालिस लगाउनु सिकाउनु पर्ने रे? मलाई पालिस लगाउन आउने भए म तपाईँ भएको ठाउँमा पालिस लगाउन आइरहेको थिएँ। हामीहरूका महलको हिरा, तिमीहरूका नालीको किरा। हामीहरूसँग तिमीहरूले केही कुरामा दाँजो गर्न सक्दैन। त्यसैले चुपचाप लागेर राम्रोसँग पालिस लगाऊ।
त्यस्तो होइन हजुर, म कहाँ हजुरसँग दाँजो गर्न सक्छु र? म त बिहान कमाएर बेलुका खाने मान्छे हो। अब मैले के भन्न खोजेको हजुरले कसरी बुझ्नुभयो? सानो मान्छे ठुलो मुख गरेको भए माफ पाउँ है हजुर।
भयो बाबा, अब उहाँले जसरी भन्नुहुन्छ त्यसरी नै पलिस गरिदिनु। अब झगडा गरेर पनि के फाइदा, हामीलाई घर जान पनि ढिला भइसक्यो।
ल ल भयो, धेरै टल्काउनु पर्दैन, हालिदिनु झोलामा। कति भयो?
60 रुपियाँ दिनु।
बाबा हामी पनि घर जाउँ है। ए साँच्चै बहिनीले भरे आउँदा मासु लिएर आउनु भन्थे।
हुन्छ नि साने, किन नहुनु र? अब तिमीहरूकै लागि दुःख गरेको, अब तिमीहरूलाई नै खाना नदिएपछि त यत्रो दुःख गरेको के फाइदा भयो र? ल सामान गर है।
न है सानै, कति ढिलो गरेको, ल छिटो हिँड, ल आइज।
ए हस् बाबा।
दिदी 150 को मासु लगाइदिनु।
ओहो दाइ, कता पुगेर आउनुभयो?
कता हुनु नि नानी, यी आफ्नो पुरानै पेसातिरबाट।
ए भनेपछि बजारमा जुत्ता सिलाएर आउनुभएको। अनि दाइ, सानेको भोलि फुर्सद के छ त?
फुर्सद त के हुनु नि नानी, त्यही त हो नि जुत्ता सिलाउने काम। अनि केही काम थियो कि?
त्यस्तो खासै काम त केही होइन माइला दाइ, हिजो आज मल बोक्ने सिजन चलिरहेको छ, भोलि सानेर मल बोक्नु पठाइदिनुहुन्छ कि भनेर। पल्लो गाउँतिर मल बोक्ने ठेक्का लिएको थियो, त्यसैले सोधेको।
खेताला त नपठाउँ होला नानी, भोलि धेरै जुत्ताहरू सिलाउनु छ। तीमाथि भोलि शनिबार अफिस जाने सरहरूको धेरै जुत्ता पोलिस गर्नुपर्नेछ, त्यही भएर खेताला चाहिँ नपठाउँ होला, नरिसाउनु है नानी।
किन रिसाउने नि माइला दाइ? गाउँतिर खेताला नभएर तनाव भएर भनेको मात्रै हो। कि सानीले नभ्याए उज्यालीलाई पठाइदिनुहोस् खेताला।
अब उजेलीलाई कसरी पठाउँ नानी? हामी बाउछोरा दिनभरि जुत्ता सिलाएर बस्नुपर्छ बजारमा। अब घरमा कुखुरा बाख्रा पाठाहरू छन्, त्यो पनि त हेर्नुपर्छ। तिनीहरूको दाना पानी गर्दा गर्दै बिचरा मेरी छोरीको दिनै बित्छ। ल भन त, उजेलीलाई खेताला पठाएँ भनेदेखि मेरो बाख्रा कुखुरा भोकै मर्छ कि मर्दैन? त्यसैले नानी नरिसाउ, अरू नै खोज है खेताला।
ए ल ल दाइ, नभ्याउने भए हामी अन्तै खोज्छौँ खेताला। तपाईँहरूलाई नै एक दुई पैसा होस् भनेर भने हो क्यारे। त्यस्तै समस्या छ भने के गर्नु त, अहिले हामी लाग्छौँ है दाइ।
ल ल नानी ल ल
बहिनी,
ला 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 ला। हो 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 हो।
तिमीले बिहान भन्थ्यौ नि भरे आउँदाखेरि मासु लिएर आउनु भनेर, हामीले मासु लिएर आएका छौँ। यो मासु मिठोसँगले पकाऊ, मजाले खानुपर्छ।
हुन्छ दाई, तपाईँ र बाबा आराम गर्दै गर्नु, म यो मासु मिठोसँग पकाउँछु। खै ल्याउनुहोस्।
ल ल कान्छा, यो राख राख।
गरिमा दिदी, ए गरिमा दिदी, होइन खेताला भनेर घरमा कोही नि हुनु नै के हो?
ए नानीहरू आइपुग्यो तिमीहरू? अनि खोइ त खेताला, तिमीहरू दुईजना मात्रै? हिजो त 3-4 जना लिएर आउँछु भन्थ्यौ त। तिमीहरू दुईजना मात्रै बोकेर सकिँदैन नि मल।
हेत्तेरिका दिदी, पहिला हाम्रो जवानी त हेर्नु, त्यस्तै ताल पऱ्यो भने तपाईँको मल त के हामी हात्ती नै बोकिदिन्छौँ। तपाईँ चिन्ता नगर्नु दिदी, आज सके आज बोकाउँला, नसके भोलि बोकाउँला।
त्यही त गरिमा दिदी, जति सक्छ आज बोकौँला, नसकेको भोलि बोकौँला, के कसो सीमा?
त्यस्तो होइन नि नानी, तिमीहरूसँगै 2-4 जना थपेको भए अझ राम्रो हुन्थ्यो। जाब यति मलाई 2 दिन किन लाउनु भनेर नि। ल है नानी, तिमीहरू मल बोक्न जाऊ, म चाहिँ खाजाको तयारी गर्न गएँ है त।
ल ल गरिमा दिदी। ओहो, मल त कस्तो गह्रौँ रहेछ। सीमा दिदी, तपाईँसँग सानो सल्लाह गर्नु थियो।
त्यस्तो सल्लाह के हो र सरू, भन न।
तपाईँसँग अलिअलि पैसा छ भने सापट्टि दिनु न।
मसँग कहाँबाट पैसा हुनु र, बुढाले पैसा नपठाएको कति महिना भइसक्यो। बरु म चाहिँ तँसँग पैसा छ कि भनेर मागौँ कि भनेर सोचिरहेको थिएँ। यो त उल्टै पो मलाई पैसा मागिरहेको छ। अनि तेरो बुढाले पैसा पठाएको छैन?
कहाँबाट पठाउनु सीमा दिदी? हामी दुईजना जेठानी देउरानी, मेरो बुढोको बानी तपाईँलाई पनि अलिअलि थाहा छँदैछ नि। उहाँको कमाइ राम्रो भएको भए पैसा पठाइहाल्नुहुन्थ्यो नि। विदेश गएको आधा ऋण तिर्न बाँकी नै छ। यसो सोच्दाखेरि त सीमा दिदी, हामी पनि विदेशतिर गइदिउँ कि के हो?
हुँदैन सरू, विदेश जाने कुरा त गर्दै नगर।
विदेश त नगइदिउँ भनेको त हो नि दिदी। बुढाहरूले पैसा नपठाएको देख्दा झोक चलेर जाउँ कि भनेको मात्रै हो। मलाई पनि विदेश गएर दुःख गर्न मन त कहाँ छ र।
बिचरा उहाँहरूको पनि त काम नचलेर त हो नि पैसा नपठाउनु भएको। हामी दुईजनाको श्रीमान पनि त्यति अबुझ हुनुहुन्न नि, हामी दुईजनाको श्रीमान बुझकी हुनुहुन्छ। त्यसैले हामी नेपालमा बसेर दुःख गर्नुपर्छ। ल ल सरू, फटाफट काम गरौँ। अहिले हामी गफ गरेको गरिमा दिदीले देख्नुभयो भने आजको हाजिरी नदेला।
ल ल दिदी।
बुवा लिनुहोस्,
ल तिमीहरू पनि खाऊ खाऊ।
लिनु त।
माइला दाई, तेरो श्रीमती बित्दाखेरि मसँग लिएको ऋण कहिले तिर्ने, कहिले तिर्ने? हँ,
हेर्नुहोस् हजुर, अहिले मेरो कमाइ पनि राम्रो छैन। मैले हजुरलाई बार बार भनिराखेको छु, कमाइ राम्रो हुने बित्तिकै केही पैसा जम्मा गरेर म हजुरको ऋण तिरिहाल्छु नि। केही समय त कुर्दिनुहोस् हजुर।
कति कुर्ने, कति कुर्ने? हँ, कुर्दा कुर्दा तेरो नै क्रिया गर्ने बेला भइसक्यो। आज पनि कुर्ने, भोलि पनि कुर्ने, पर्सि पनि कुर्नु पर्ने। अब तैँले जुत्ता सिलाएर मेरो ऋण तिर्न सक्दैनस् भने एउटा मात्रै उपाय छ।
त्यस्तो के उपाय होला हजुर? बरु भनिदिनु न, त्यो उपाय चाहिँ गरौँ।
उपाय सजिलो छ माइला, तेरो छोरी उजेलीलाई मेरो घरमा काम गर्न पठाइदे। भनेको जति तलब दिन्छु, तेरो ऋण पनि चाँडै कट्टा हुन्छ।
त्यस्तो नभन्नुहोस् हजुर, म सबै काम गर्न सक्छु, तर मेरी छोरी उजेलीलाई हजुरको घरमा काम गर्न पठाउन सक्दिनँ।
यदि तेरो छोरी उजेलीलाई मेरो घरमा काम गर्न पठाउँदैनस् भने मेरो पैसा अहिले नै दे, खुरुक्क दे।
यसरी नरिसाउनुहोस् न हजुर। मेरो घरमा पशुपन्छी छ। त्यस्तो नराम्रो सोचेर मेरो बाबाले हजुरको घरमा काम गर्न पठाउन नखोज्नु भएको होइन। घरको समस्याले गर्दा नै बाबाले त्यस्तो भन्नुभएको हो। यो कुरामा हजुरले केही पनि अन्यथा नलिनुहोस्। हजुरको पैसा हामी केही समयमै फिर्ता गरिदिन्छौँ।
ल ठिक छ, उजेलीले भनिहाले सही मान्छु, तर पैसा समयमै दिनस् भने कसरी उठाउनु पर्छ मलाई राम्ररी थाहा छ। ल ठिक छ, अहिले म लाग्छु।
कहाँ पाइएला मनको शीतला, कहाँ पाइएला मनको शीतला। मनको शीतला।
साउजी चौचौ छ?
छ। कुन चौचौ होला?
पिरो चौचौ दिनुहोस् न। अनि सरू त चाहिँ केही पनि लाँदैनस्?
होस् दिदी, म त केही पनि लान्न, अघि चिसो खाएको थियो, कस्तो ग्यास्ट्रिकले होला पेटै डम्म भएको छ।
कति हो साउजी चौचौको?
40 रुपियाँ।
ए 40 रुपियाँ। जाउँ सरू।
ल ल दिदी, म त गएर सुतिहाल्छु, कस्तो थाकेको छु।
ल ल, केही बोको भन्दा पनि मानेन पो। के आऊ यही चौचौ बाँडेर खाउँला।
होस् है दिदी, मैले तपाईँलाई भनिहालेँ त मलाई केही पनि खान मन छैन भनेर।
ल ल जाऊ, धेरै थाकेको भए गएर आराम गर।
ल ल दिदी।
अब यो चौचौ मजाले पकाएर खान्छु।
बुढाको फोन पो रहेछ। हेलो बुढा।
अँ बुढी, के छ हाल खबर? अनि घरतिर सबै ठिक छ नि?
सबै ठिक छ बुढा। अनि तपाईँको के छ? धेरै पछि सम्झिनु भयो त, न फोन छ न खबर छ, कता हराउनु भएको?
त्यस्तो होइन नि बुढी, हामी बसेकै क्याम्प छेउमा मिसाइल विस्फोट भएको थियो। अनि हामी यताउता क्याम्प सारेर हिँड्दा हिँड्दै तिमीलाई फोन गर्ने समय नै भएन। ल ल बुढी, म अहिले ड्युटीमा छु, अहिले फेरि सुपरभाइजरले देख्यो भने मलाई कराउँछ, पछि कुरा गरौँला है।
हेलो बुढा, हेलो। झन् बुढासँग माया प्रीतिको कुरा मजाले गरौँला भनेको फोन फ्याट्ट काटिदिनु भयो। कति दिनपछि फोन गर्नुभएको थियो मेरो बुढाले मलाई। पक्कै पनि मेरो बुढा भरे ड्युटीबाट घर फर्केपछि मलाई फोन गर्नुहुन्छ होला। अनि माया प्रीतिको कुरा मजाले गर्नुपर्छ। I love you बुढा, I love you.
हेर बुढी, तैँले मलाई छोडेर गएको पनि हिजो जस्तो लाग्थ्यो। 5 वर्ष भइसकेछ। तँ बित्दाखेरि मैले सानो काजीसँग थोरै ऋण लिएको थिएँ, जुन ऋण मैले आजसम्म पनि तिर्न सकेको थिइनँ। जुन सानो काजी आएर हाम्रो घरमा मलाई गरेको व्यवहार तैँले त माथि आएर हेरिराखेकी थिएस् होला होइन बुढी? यदि देखिराखेकै भए पनि बुढी तैँले दुःख नमान्नु है। म सानो काजीको ऋण जुत्तै सिलाएर भए पनि एक एक पैसा जोडेर भए पनि तिरेरै छाड्छु।
कति कुर्ने, कति कुर्ने हँ? कुर्दा कुर्दा तेरो नै क्रिया गर्ने बेला भइसक्यो। आज पनि कुर्ने, भोलि पनि कुर्ने, पर्सि पनि कुर्न पर्ने। उपाय सजिलो छ माइला, तेरो छोरी उजेलीलाई मेरो घरमा काम गर्न पठाइदे।
हे भगवान, आज त्यो सानो काजीले हाम्रो घरमा आएर गरेको व्यवहार देख्दाखेरि म त मर्नु न बाँच्नु भयो। मेरो बाबाले दिनभरि जुत्ता सिलाएर कमाएको पैसाले ल्याएको दुई चोक्टा मासु पनि खान पाउनु भएन।
कहाँ पाइला मनको शीतला।
यत्रो वर्ष भयो जुत्ता सिलाएको, बिहान बेलुका खाना मात्रै ठिक्क हुन्छ। घरमा खर्च चलाउनु पनि ताहो ताहो हुन्छ। अब जेसुकै होस्, बाबासँग विदेश जानलाई एकचोटि सल्लाह गर्नै पर्यो। यसरी कति दिन बस्ने? सानो काजीले हामीलाई धम्की दिएर जानुभएको छ। सानो काजीको ऋण तिर्न सकिएन भने हाम्रो घरमा आएर जे पनि गर्न सक्नुहुन्छ। सानो काजीको ऋण तिर्नकै लागि भए पनि म एकचोटि विदेश जानै पर्छ।
ओइ ओजिली, तँलाई अलिकति लाज लाग्दैन?
के भएर दिदी, किन यसरी चिच्याउनु भएको?
त यहाँबाट जाँदा तेरो सरले मेरो पानी छोयो, अब त सर्किटले छोएको पानी मैले खानु?
खोइ दिदी, म त स्वाट्टै यता आइहालेँ, छोको जस्तो त लागेन। ठिकै छ, यदि तपाईँको गाग्रीको पानी मैले छोको हो भने यो पानी मेरोमा खनाइदिनुहोस्, तपाईँ अर्को भर्नुहोस्।
यो पानी तेरो गाग्रीमा खन्याउनु भन्दा त बरु यो फ्याँकेर अर्को थाप्छु।
ओइ सीमा, तँ जान्ने भन्छस्? तेरो भएको पानी फालिस्, अर्को थाप्नु पाउँदैनस्।
तैँले गरेर आज मैले एक गाग्री पानी फ्याँक्नु पर्यो। अझ यो दिदीले त मलाई पानी थाप्न दिँदैन भन्दैछ, तँलाई त आज म छोड्दिनँ।
एकछिन,